प्रधानमन्त्रीलाई बोलाउनु पर्दैन? यो प्रश्न केही सोध्नु छैन तपाईँहरूका?
के गर्नुपर्ने त? के गर्नुपर्ने त? टेबल कुर्सी भाँच्नुपर्ने?
होइन, विषयहरू त्यो कडा रूपमा प्रस्तुत भएन।
कस्तो भन्नाले आन्दोलन गर्नुपर्ने, यहाँ कराउन थाल्नु?
तपाईँहरू थाक्नु भएको जस्तो लाग्छ कि?
त्यस्तो चिज होइन, हामीले कुरा राखिराखेकै छौँ। खोइ त अब उहाँ आउनुहुन्छ, बोकेर ल्याउनु होइन, आफै आउनुपर्ने हो। यो नैतिकताको कुराहरू हुन्छ, जिम्मेवारी होइन। अब यहाँ म किन आउने त, नआउँदा पनि हुन्थ्यो नि त भन्दाखेरि, तर जिम्मेवारी हो नि त, जिम्मेवारी वहन हुनुपर्छ। त्यो चाहिँ नैतिकता
भनेपछि तपाईँहरूले बोलेर केही हुँदो रहेछ? प्रधानमन्त्री आफ्नो मनमर्जीमा हिँड्ने, तपाईँहरूले
हुनुपर्छ, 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 हुनुपर्छ।
जस्तो मान्यज्यू
संसदमा सबैभन्दा बलियो प्रतिपक्ष चाहिँ श्रम संस्कृति हुन्छ, अझ तपाईँ हुनुहुन्छ भन्ने एउटा विश्वास थियो जनतालाई चाहिँ।
नैतिकताको कुरा हुन्छ, नैतिकताको
तर अहिले हेर्ने हो भने त तपाईँहरू चाहिँ अहिले एकदम निकै कमजोर देखिनुभयो क्या।
छ, थियो होइन छ, थियो होइन छ, थियो होइन छ। अब हामी
7जना भारी छौँ भन्नुभएको थियो, तर अलिकति सङ्ख्या कम भएको महसुस चाहिँ पक्कै पनि गरिरहनु भएको छ होला अहिले चाहिँ तपाईँहरूले।
कसले? होइन, त्यस्तो छैन।
भारीभन्दा हलुका भए जस्तो छ।
धेरै धेरै सुन्नु न, धेरै मान्छे भएर आवाज मात्रै हो क्या, तर्क होइन। तर्क त हामीसँगै छ होइन र?
हिजो बालेन्द्र शाह चाहिँ यहाँबाट रिसाएर निस्किनु भयो भन्नुभएको थियो तपाईँले, तर उहाँका सल्लाहकारले चाहिँ बिराम भएर अलिकति निस्किनु भयो भन्नुभयो क्या मेलेनाले।
खोइ थाहा भएन मलाई, अब बिराम भएको थियो कि के थियो होइन। अब त्यो चाहिँ उहाँहरूले के अरे भन्नुहुन्छ होला नि त त्यो त।
हिजो यो ड्रेसअपका कुरालाई लिएर पनि चर्चा भयो नि मान्यज्यू, जस्तो
हो हो
लगाउने लुगा
यहाँ त
हो हो।
यहाँ त प्राय सबै ठाउँमा इन्फर्मल जस्तो देखिनुहुन्छ, यहाँ फर्मल
र यस्तो कुरा छ, तपाईँहरूलाई मैले एउटा कुरा के भन्न चाहेँ भने सङ्ख्याले गर्दैन होइन, आवाज, सङ्ख्या भनेको आवाज मात्रै हो क्या, तर्कले गर्ने हो होइन,
सङ्ख्या त अघिल्लाहरूसँग पनि थिए।
तर्कले गर्ने हो।
त्यो तर्क छैन यो अहिलेको मेजोरिटी भएको सरकारसँग,
सरकारसँग नरम
के गर्नुपर्ने त?
अलि कमजोर
हुनुभयो,
तर थियो भन्ने
के
नुन खाएको
भयो आज
गर्नुपर्ने त हामीले?
कुखुरा जस्तो हुनुभयो भनेर भन्छन् नि मान्छे।
होइन होइन, के गर्नुपर्ने त? के गर्नुपर्ने त? टेबल कुर्सी भाँच्नुपर्ने?
होइन, विषयहरू त्यो कडा रूपमा प्रस्तुत भएन।
कस्तो भन्नाले आन्दोलन गर्नुपर्ने, यहाँ कराउन थाल्नु?
तपाईँहरू थाक्नु भएको जस्तो लाग्छ कि?
त्यस्तो चिज होइन, हामीले कुरा राखिराखेकै छौँ होइन, राखिराखेकै छौँ। अब टेबल कुर्सी भाँच्ने चलन, यो बेसरी चाहिँ त्यो गर्ने चलन होइन, त्यो चाहिँ अब हामीले चेन्ज गर्नुपर्छ। शिष्ट भाषामा भन्दाखेरि बुझ्नुपर्छ। अब हामी
7जना भारी छौँ भन्नुभएको थियो, तर अलिकति सङ्ख्या कम भएको महसुस चाहिँ पक्कै पनि गरिरहनु भएको छ होला अहिले चाहिँ तपाईँहरूले।
कसले? होइन, त्यस्तो छैन। धेरै धेरै सुन्नु न, धेरै मान्छे भएर आवाज मात्रै हो क्या, तर्क होइन।
भारीभन्दा हलुका भए जस्तो छ।
तर्क त हामीसँगै छ होइन र?
हिजो बालेन्द्र शाह चाहिँ यहाँबाट रिसाएर निस्किनु भयो भन्नुभएको थियो तपाईँले, तर उहाँका सल्लाहकारले चाहिँ बिराम भएर अलिकति निस्किनु भयो भन्नुभयो क्या मेलेनाले।
खोइ थाहा भएन मलाई, अब बिराम भएको थियो कि के थियो होइन। अब त्यो चाहिँ उहाँहरूले के अरे भन्नुहुन्छ होला नि त त्यो त।
हिजो यो ड्रेसअपका कुरालाई लिएर पनि चर्चा भयो नि मान्यज्यू, जस्तो
हो हो
लगाउने लुगा
यहाँ त
हो हो।
यहाँ त प्राय सबै ठाउँमा इन्फर्मल जस्तो देखिनुहुन्छ, यहाँ फर्मल
र यस्तो कुरा छ, तपाईँहरूलाई मैले एउटा कुरा के भन्न चाहेँ भने सङ्ख्याले गर्दैन होइन, आवाज, सङ्ख्या भनेको आवाज मात्रै हो क्या, तर्कले गर्ने हो होइन,
सङ्ख्या त अघिल्लाहरूसँग पनि थिए।
तर्कले गर्ने हो।
त्यो तर्क छैन यो अहिलेको मेजोरिटी भएको सरकारसँग,
सरकारसँग
यस्तो छ, तर्क छैन भन्नुभन्दा पनि धेरै धेरै कुराहरू नगरौँ यसमा, धेरै कुराहरू नगरौँ।
तर यहाँ त अङ्कगणितले फरक पार्छ नि त।
अङ्कगणितले फरक पार्छ कि, तर के छ भन्दाखेरि सङ्ख्या भनेको आवाज मात्रै हो क्या।
आज
मान्यज्यू, तपाईँले संशोधन राख्छौँ नीति तथा कार्यक्रममा भन्नुभयो, के केमा संशोधन गर्दै हुनुहुन्छ?
तपाईँहरूसँग तर्क छैन भने हल्ला मात्रै हो क्या,
अहिले जे भइरहेको छ त्यही
चाहिँ पुष्पकमल दाहाल प्रचण्डले पहिलोचोटि संसदमा बोल्नुभयो, अलिकति लामै पनि बोल्नु भएको थियो।
तर्क हुनु हो।
तपाईँलाई चाहिँ कस्तो लाग्यो भन्नुहोस् न उहाँको त्यो सम्बोधन?
तपाईँहरूलाई कस्तो लाग्यो भन्ने कुरा होइन।
म त भुइँको न खाडलको भएँ भन्नुभयो उहाँले त।
यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ।
भुइँना भाँडामा।
के छ भने उहाँले कस्तो बोल्नुभयो भने त्यो पब्लिकले भन्ने हो होइन।
तपाईँले त सुनिराख्नु भएको थियो नि त भित्रै।
होइन, मैले किन उहाँको मूल्याङ्कन गरिराख्ने, पब्लिकले मूल्याङ्कन गरिरहेको छ, म को मूल्याङ्कन गर्ने?
अनि पहिला पहिला प्रतिपक्षी एकजुट,
तपाईँले नीति तथा कार्यक्रममा संशोधन हाल्दैछौँ भोलि भन्नुभयो, के के कुरामा संशोधन हाल्दै हुनुहुन्छ?
थुप्रै बुँदाहरूमा छन्, थुप्रै बुँदाहरूमा छन्, थुप्रै बुँदा, थुप्रै बुँदाहरूमा छन्।
भने सबै पुरै संशोधनमा हो त होइन,
केही कुरा थप्नुपर्ने छ, केही कुरा फेरबदल गर्नुपर्ने छ, त्यो हामी सुझाव दिन्छौँ उहाँहरूलाई।
के के कुरा जस्तै 1 2 3
थुप्रै छन्, अब त्यो 100वटा बुँदामा कहाँ सबै
अब
भनेपछि सबै
कुरा भन्न साध्य हुन्छ।
मान्यज्यू, जस्तो योभन्दा अघिल्लो पटक चाहिँ सरकार बनाउनेले बनाउँथे, प्रतिपक्षहरू चाहिँ एकदम खरो रूपमा एकजुट भएर बैठकमा बैठक बसेको बसेको थिए।
हो
यहाँहरू प्रतिपक्षीहरूको बैठक बसेको बसेको थियो सिंहदरबारमा।
प्रतिपक्ष विपक्षी दलको बैठक यसपटक अलग अलग हुनुभयो
यसपटक बैठक चाहिँ बसेको छ, तपाईँहरू त्यसमा सहभागी हुनुहुँदैन,
ल कहाँ
प्रतिपक्षी दल
प्रतिपक्षी दलको बैठकमा पनि सहभागी
विपक्षी दलहरूको,
सहभागी छौँ हामी, सहभागी छौँ।
हुनुहुँदैन।
म खुद जानुपर्छ भन्ने छैन नि, तपाईँहरूले चाहिँ मलाई मात्रै देखिराख्नु भएको छ क्या। त्यहाँ हाम्रो प्रतिनिधिहरू जान्छन्, संवादहरू भइराखेको छ, कतिपय कुरा फोनमा पनि हुन्छन् होइन, भेट्नै पर्छ फेस टु फेस भन्ने कुरा हुन्छ।
अनि यहाँ त को प्रतिपक्ष भन्ने भयो कि
प्रतिपक्ष जाउँ, प्रतिपक्ष यस्तो छ, प्रतिपक्ष भनेको हामी हो जसले सरकार चलाइरहेको छ, ऊ सत्ता पक्ष हो, जो सरकारमा छैन ऊ चाहिँ प्रतिपक्ष हो।
प्रतिपक्षको नेतृत्व तपाईँले गर्नु पर्यो क्या।
तपाईँलाई त सरकार पक्ष भन्छन्।
अब नेतृत्व तपाईँ जस्तो सशक्त आवाज भएको मान्छेले प्रतिपक्षको नेतृत्व गर्नु पर्यो।
यता सुन्नु न, नेतृत्व
जनताले तपाईँलाई भन्छन्। अब
हामीले नै गरिरहेछौँ है।
तर तपाईँ त गएको छैन भन्नुहुन्छ फेरि। तपाईँ जतिको मान्छेले नेतृत्व गर्नु पर्यो, जनताले चाहिरहेका छन्।
कहाँ फेरि तपाईँले
यो संसदमा नयाँ र पुरानाको चर्चा भइरहेछ कि मान्यज्यू?
ल हजुर
नयाँ कि पुराना, तपाईँ नयाँ हामी नयाँ
होइन, के गरेको यो?
उहाँहरूको यस्तै हो क्या, उहाँहरूको बानी।
हजुर भन्नु न।
तर मैले जे भने हात्ती आयो हात्ती आयो, पुरानैको निरन्तरता, नयाँ कोही आउन सकेन।
ओ हेमराज दाइ खै कहाँ हो? ए ल नठेलाउ न।
राष्ट्रपतिले नीति तथा कार्यक्रम बोलिरहेको बेलामा प्रधानमन्त्री हिँड्नुहुन्छ,
त्यस्तै त्यस्तै छ,
अनि अलि लामो जवाफ दिनु पर्यो।
त्यस्तै त्यस्तै छ।
यो त गीत जस्तै, यो
तपाईँहरूले देखिराख्नु भएको छ, देखेको
कसरी विश्लेषण गर्नुभएको छ यो सबैलाई भिड कसरी हेर्नु भएको छ?
त गीत जस्तै भयो, यस्तै यस्तै छ, नरौ निर्माया संसार यस्तै छ भने जस्तो भयो।
निर्माया संसार यस्तै छ भने
भिजुअल कुरालाई व्याख्या गरिराख्नु पर्दैन होइन। जस्तै यो भवन हो, यसलाई धेरै लामो भनिराख्नु पर्दैन।
मान्यज्यू, यो
त्यो क्रेन हो, देखेपछि भइहाल्छ।
सत्ता पक्षले
जे भिजुअल तपाईँले देख्नुभयो त्यही हो।
नीति तथा कार्यक्रम राम्रो गजब आयो भन्ने, प्रतिपक्षले यो केही छैन कर्मकाण्डी भन्ने, यो कर्मकाण्डीको भङ्गता चाहिँ कहिले हुन्छ?
होइन, त्यस्तो केही छैन पनि भन्दिनँ म, तर त्यही अब हिजो पनि भने जस्तो लाग्छ मैले, अलि धेरै के अरे उहाँहरू अलि धेरै महत्त्वाकाङ्क्षी छ। तर त्यसलाई अब त्यो जस्तै नीति तथा कार्यक्रम अलि हुन त के अरे अलि महत्त्वाकाङ्क्षी पनि हुनुपर्छ हुन त, त्यो कुरामा मेरो त्यत्रो टिका टिप्पणी पनि छैन। तर स्रोत साधन
पेलेरै जान खोज्यो तपाईँहरू सजिलै पेलिने हो मान्नेज्यू, सत्ता पक्षले पेलेर जान खोज्यो सजिलै पेलिने हो।
होइन यस्तो छ, होइन त्यस्तो छैन।
सबै कुरा उल्लेखित त्यसमा छ भने त्यसमा कर्मकाण्डी भन्नुपर्ने कारण के छ र? मैले अघि नै भने नि, त्यस कारणले कर्मकाण्डी भन्नु नै चाहिँ आफैमा कर्मकाण्डी हो कि, त्यति मात्रै हो।
आज ज्ञानेन्द्र साईले त यो हुबहु 81 सालको नीति कार्यक्रम आयो भनेर पनि भनिदिनु भयो।
होइन, यस्तो हुन्छ, त्यहाँ क होला, पहिलाको पनि ख थियो होला, अहिले पनि क भयो होला, रहने छन् भन्ने होला, त्यस्ता शब्दहरू दोहोरिए तेरिए भन्नुमा अर्थ रहँदैन के।
ए शब्द मात्रै दोहोरिए भन्नुभयो उहाँले।
होइन, त्यही हो नि, अरू त टोटल आशयमा टोटल फरक छ, सरकार फरक छ, ल्याउन खोजेका कार्यक्रम फरक छन् होइन। अब कृषिका विषयमा, प्रविधिका विषयमा या शिक्षाका विषयमा, स्वास्थ्यको विषयमा गर्ने कामहरू त नाम ती आए, ती विधाहरू आए भन्ने बित्तिकै दोहोरिए भन्न पाइएन के। त्यो विधाभित्र चाहिँ के गर्न खोजिँदैछ भनेर चाहिँ पढ्नु पर्यो। त्यहाँ शिक्षाका कुरा गर्ने बित्तिकै पहिलाको सरकारले नि शिक्षामा कुरा गरेको थियो, अब गर्न हुँदैन त भन्न पाइएन नि त, पहिला पढ्नु पर्यो। उहाँले दुईवटा त ल्याउनु भयो, तर कुन कुन बुँदा दोहोरियो भनेर त भन्नु भएन नि त, दोहोरिएको कुरा भन्नु पर्यो होला नि त। अनि दोहोरिएको कुरा चाहिँ नभन्ने, अनि त्यसपछि अब त्यो शिक्षा स्वास्थ्य देखेर ए त्यही कुरा आएछ भनेर त्यो मनोगणन त्यो टाइपले दुईवटा किताबलाई देखाउनु चाहिँ गलत हो।
नेकपा एमालेका दलको नेता बादलले तपाईँहरूलाई त आज अराजकको भिड भनिदिनु भयो।
जस्तो
ठिक छ, उहाँले त्यो सदनमा बोल्न हुन्थ्यो कि हुँदैन थियो, मर्यादित थियो कि थिएन, अमर्यादित थियो कि, त्यो त उहाँले बुझ्ने कुरा हो। सदनमा त्यसको आपत्ति पनि जनाइसक्नु भएको छ अरू माननीयहरूले, त्यसमा थप टिप्पणी गर्नुपर्छ भन्ने लाग्दैन।
अब सरकारको नीति तथा कार्यक्रममाथि छलफल एक दिन मात्रै राख्नुभयो, तपाईँहरू बहसबाट डराउनु भयो, भाग्नुभयो भन्ने प्रतिपक्षी दलहरूको अडान रह्यो।
होइन, त्यो आवश्यकता कुरा हो। नीति त बस त भोलिबाट भोलि सुरु हुन्छ।
भोलिबाट सुरु हुन्छ, भोलि नै सकिहाल्नुहुन्छ।
अब आवश्यकता भयो भने सम्भवतः पर्सि राख्नुहुन्छ होला, त्यही भएर त भोलि 11 बजेबाट भनिएको छ नि त, बिहानदेखि नै छ नि त सदन, दिउँसो 1 बजेदेखि पनि छैन नि त, भोलि त 11 बजेदेखि सुरु गरिएको छ। त्यस कारणले गर्दा त्यसलाई कर्मकाण्डीको रूपमा मात्रै राख्न खोजियो भन्न चाहिँ मिल्दैन।
तर अपेक्षाकृत चाहिँ आएन नीति तथा कार्यक्रम, प्रतिपक्षको मात्रै कुरा होइन, आम नागरिकको पनि कुरा।
होइन, अपेक्षाकृत यस्तो हो, नीति तथा कार्यक्रम भनेको एउटा अस्थिपञ्जर हो। अब त्यसमा मासु भरिन बाँकी छ, मासु भर्ने भनेको बजेटले भर्ने हो। बजेटसम्म।
पनि भने धेरै जसो त पुरानैको निरन्तरता छ, 80-90%, 8-10% नयाँ पनि अव्यवहारिक होइन, एकदम चाहिँ कार्यान्वयनमा चुनौती, एकदम त्यो सपनाको चाहिँ एकदम ठुलो ऊ देखाएको, तर त्यो चाहिँ वास्तविक हाम्रो स्रोत साधनले हाम्रो चाहिँ अहिलेको अवस्थाले त्यसलाई एड्रेस गर्न सकिने स्थिति छैन। त्यस कारण त्यो हचुवा त्यो अध्ययन नगरिकन ल्याएको कुरा छ।
तपाईँहरूले नै विगतमा ल्याउनु भएको नीति तथा कार्यक्रम सरकारले ल्यायो भनेर खुसी हुनुपर्ने नि त, किन विरोध गर्नुभयो तपाईँहरूले?
खुसी हुनुपर्ने हो नि त।
होइन, त्यो त
फेरि तपाईँ त खुसी हुनुपर्ने हो नि।
तपाईँहरू एकातिर विरोध गर्ने अर्कोतिर यो त भएन नि त, किन विरोध गर्नुभयो?
विरोध यसलाई यसो बुझ्नु न, विरोध र समर्थनको कुरा होइन नि। तपाईँले कस्तो ल्यायो कस्तो लाग्यो भन्नु, मैले ल्याएको कुरा गरेँ। विरोध गर्ने या समर्थन गर्ने त हामी गर्दैछौँ नि।
त्यसो भए त उत्कृष्ट ल्यायो, पहिला हामीले ल्याउने यस्तै ल्याएछ भनेर भनिदिनु नि त मान्यज्यू।
हामीले के जस्ताको त्यस्तै छ। यो बेलामा पनि यत्रो चाहिँ मान्छेले बलिदान गरेका छन्, यत्रो चाहिँ परिवर्तन भएको छ, यस्तो बेलामा जस्ताको त्यस्तैलाई स्वीकारेर जाने कुरा हो र? होइन नि, होइन। हामी पनि त नयाँ छौँ नि संसदमा, सबै जनमत लिएर आएका छन् नि। यस्तो बेलामा पक्कै पनि जुन अहिलेको अवस्था छ, यो अवस्थालाई माथि उठाउनका निमित्त नेपाली जनताको समृद्धिको चाहनालाई, विकास निर्माणको चाहनालाई होइन, जुन प्रकारका अहिले असमानता छन्, विभेद छन्, विकासको चाहिँ जुन प्रकारको पछौटेपन छ, गरिबी छ, यो कुराको अन्त्य गर्ने नेपाली जनताको चाहना हो नि त। यसलाई एड्रेस गर्ने गरी सरकारले नीति कार्यक्रम ल्याउनुपर्छ र त्यसलाई त्यो ल्याउनुपर्छ भन्दा हामीले भन्दा के अन्यथा भयो र? त्यो त हाम्रो अपेक्षा मात्र होइन, जनताको अपेक्षा बोल्ने हो नि त हामी प्रतिपक्षमा हुँदा। त्यस कारणले
ल्याउनुपर्छ मात्रै भन्नुभयो भने यो चाहिँ पूर्णतया खारेज गर्नुपर्छ भन्ने तपाईँको निकाल्यो।
सही मार्गमा हिँडाउने कुरा, उसले गरेका कमी कमजोरीहरू चाहिँ सही ढङ्गले देखाइदिने कुरा, त हाम्रो कर्तव्य र दायित्व पनि हो।
बादलले पानी पार्नुपर्ने आगो लाग्यो कि?
त्यसकारण
होइन, त्यहाँ तुरुन्तै त्यहाँ संसदीय अमर्यादित भाषा बोलियो भन्ने छ नि त।
यसलाई आगो पानीसँग भन्दा पनि सरकारलाई सही दिशामा हिँडाउनका निमित्त, सरकारलाई सही मार्गमा लैजानका निमित्त एउटा गरेको मार्गदर्शन मात्रै हो। त्यसलाई आगोको रूपमा अन्यथा रूपमा बुझ्नु हुँदैन।
तपाईँहरूकै पार्टी पूर्व पार्टी अध्यक्षले भने जस्तै अब निम्छरो प्रतिपक्षमा हुनुहुन्छ, के ट्र्याकमा हिँडाउनुहुन्छ र? नीति तथा कार्यक्रममाथि एक दिनमा छलफल गरेर पारित हुँदैछ, तपाईँहरू हेरेर ताली बजाउनु त हो।
तपाईँको कुरा तपाईँले खण्डन गर्नुभयो नि, एकछिन अगाडि आगो उकेल्नु भन्नुभयो, एकछिनपछि निम्छरो भन्नुभयो, अनि आगो निम्छरो हुन्छ त होइन? त्यसो होइन। यो के बुझौँ भने हामी निम्छरो पनि होइनौँ, हामी आगो पनि होइनौँ, हामी रचनात्मक प्रतिपक्षी भएर अगाडि बढ्न चाहन्छौँ। त्यसकारण जतिखेर जे आवश्यकता, जे भूमिकाको आवश्यकता पर्छ हामी त्यो भूमिका संसदमा निर्वाह गर्छौँ। धन्यवाद है त। Thank you so much, thank you.
हस्।